पोलिटिकल एलाइनेसन, राजनीतिक अलगाव भन्नाले व्यक्ति वा व्यक्ति समूहमा राजनीतिक प्रणालीप्रतिको, राजनीतिक पार्टीप्रतिको, सरकारप्रतिको अविश्वास नै राजनीतिक अलगाव हो। राजनीतिक अलगावबाट व्यक्तिमा एक्लोपन, बिरानोपन, शक्तिहीनताको भावना उत्पन्न हुन सक्दछ र यसबाहेक धार्मिक, क्षेत्रीय, आर्थिक र प्रजातिक कारणबाट पनि व्यक्तिमा राजनीतिक अलगाव हुन सक्दछ। राजनीतिक अलगावले व्यक्तिमा शक्तिहीनताको महसुस हुन सक्दछ र अलगावले व्यक्तिमा, व्यक्ति समूहमा व्यवस्थाबाट, राजनीतिक प्रणालीबाट पछि हट्ने भावना उत्पन्न पनि गराउन सक्दछ अथवा व्यवस्था परिवर्तन गर्ने हदसम्मको सक्रियता पनि उत्पन्न गराउन सक्दछ। राजनीतिक अलगाव हुनुमा धेरै कारणहरू छन्। ती कारणहरूमध्ये पहिलो कारणमा राजनीतिक शक्तिहीनता, पोलिटिकल पावरलेसनेस। राजनीतिक शक्तिहीनता भनेको व्यक्तिको त्यो भावना हो जसमा व्यक्तिले के अनुभव गर्दछ भने राजनीतिक प्रणालीका निर्णयहरूलाई व्यक्तिले अथवा ऊ व्यक्ति समूहले प्रभावित गर्न सक्दैन अथवा राजनीतिक प्रक्रियाहरू उसको प्रभावभन्दा बाहिर छन्। यो जग जाहेर छ कि राजनीतिक प्रणालीले आधिकारिक निर्णयहरू गर्दछ र वस्तु र सेवाहरू प्रदान गर्दछ, तर जब व्यक्तिलाई यो अनुभूति हुन्छ कि उसका प्रयत्नहरूद्वारा बाँडफाँडहरूलाई बदल्न वा प्रभावित गर्न सक्दैन, अनि त्यो स्थिति नै राजनीतिक शक्तिहीनता कहलाउँछ। र यस किसिमको परिस्थितिबाट व्यक्ति वा व्यक्ति समूह एउटा राजनीतिक अलगावको स्थितिमा पुगेको हुन्छ। दोस्रोमा राजनीतिक अर्थहीनता, पोलिटिकल मिनिङलेसनेस। राजनीतिक प्रणालीले प्रस्तुत गरेका विकल्पहरू बुझ्नै नसकिने हुन्छन् र विकल्पहरूका बीच कुनै तात्विक भिन्नता हुँदैनन्। त्यसबेला व्यक्तिमा राजनीतिक अलगाव उत्पन्न हुन सक्दछ। तेस्रोमा पोलिटिकल नर्मलेसनेस, राजनीतिक मानकहीनता। जब व्यक्तिलाई यो महसुस हुन्छ कि राजनीतिक प्रणालीका मानकहरू, नर्म्सहरूलाई शासकले नै तोडिरहेका छन् र जनताले पनि ती मानकहरूको अवज्ञा गरेका छन् भने त्यस्तो अवस्थामा व्यक्ति अथवा व्यक्ति समूहमा एउटा पोलिटिकल सिस्टमप्रति अलगावको भावना पैदा हुन सक्दछ। त्यति मात्रै होइन, कर्मचारीहरू तथा पदाधिकारीहरू नै निर्णय गर्दा कानुन मिचेको महसुस गर्दछन्। त्यसबेला व्यक्तिमा एउटा प्रणालीप्रति वितृष्णा पैदा हुन सक्दछ र फलस्वरूप व्यक्ति एउटा राजनीतिक अलगावको स्थितिमा पुग्दछ अथवा अलगावको स्थितिमा पुग्दछ। चौथो नम्बरमा राजनीतिक एक्लोपन। समाजका कुनै सदस्यहरूले अँगालेका, स्वीकारेका राजनीतिक मानकहरू हुन्छन्, लक्ष्यहरू हुन्छन्, त्यसलाई व्यक्तिले, व्यक्ति समूहले अस्वीकार गर्न पनि सक्दछन्। त्यो भनेको एउटा के हो? राजनीतिक एक्लोपन हो। राजनीतिक मानकहीनतामा व्यक्तिले निश्चित मानकहरू स्वीकारेको हुन्छ र जसलाई अरूले उल्लङ्घन गर्दछन्, यस किसिमको कार्यबाट व्यक्तिमा के हुन्छ? अलगावको स्थितिमा पुर्याउँदछ। यो पनि एक किसिमको राजनीतिक अलगाव हो। वस्तुतः राजनीतिक एक्लोपनमा व्यक्ति मुलुकमा प्रचलित संविधान, पोलिटिकल सिस्टम, निर्वाचन अथवा एक शब्दमा भन्ने हो भने सम्पूर्ण राजनीतिक खेलका नियमलाई नै अवैधानिक एवं व्यक्तिले निरर्थक मान्दछ। नम्बर 5 मा राजनीतिक स्वविमुखता। जब सार्वजनिक जीवन अति विकृत हुन्छ त्यसबेला व्यक्तिले राजनीतिक प्रणालीले खटाएका वा दिएका भूमिकाहरू त खेल्दछ, तथापि उसले व्यक्तिले आफू सम्पूर्ण राजनीतिक प्रक्रियाबाट विमुख भएको अनुभव गर्दछ। अर्को शब्दमा भन्ने हो भने व्यक्तिले आफूलाई अर्काको हातको वस्तु, साधन वा हतियार मात्र ठान्ने गर्दछ।